नेकपा एमालेको 11औं महाधिवेशनमा दुई प्यानल बीचको चुनावी प्रतिस्पर्धा हुँदैछ। चुनावका लागि दुवै पक्षले उम्मेद्वारको टुङ्गो लगाएका छन्। संस्थापन पक्षबाट अध्यक्षमा केपी शर्मा ओली नै अघि सरेका छन्। उनको प्यानलबाट रामबहादुर थापा, विष्णु पौडेल, गुरु बराल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप ज्ञावली उपाध्यक्षका उम्मेद्वार हुन्। यद्यपि ज्ञावलीले अझै पनि महासचिवको दावेदार छोडेका छैनन्। ओलीले उनलाई उपाध्यक्ष बनाएर महासचिवमा शङ्कर पोखरेललाई दोहोऱ्याउन खोजेका छन्। त्यसैगरी उपमहासचिवमा विष्णु रिमाल दोहोरिँदैछन् भने भानुभक्त ढकाल र रघुवीर महासेठ पनि उपमहासचिवको उम्मेद्वार बन्ने भएका छन्। लेखराज भट्ट, पद्मा अर्याल र छविलाल विश्वकर्मालाई सचिवमै दोहोऱ्याउने गरी ओलीले नाम टुङ्गो लगाएका छन्। यद्यपि भट्टले सचिवमा उम्मेद्वार नहुने भन्दै असन्तुष्टि जनाएका छन्। सचिवका अन्य उम्मेद्वारहरूमा यामलाल कणेल, शेरधन राई, खगराज अधिकारी, हिक्मत कार्की, राजन भट्टराई र महेश बस्नेत छन्। यसैगरी इतर समूहबाट अध्यक्षमा ईश्वर पोखरेल उम्मेद्वार छन्। उनको प्यानलबाट उपाध्यक्षमा बिन्दा पाण्डे, गोकर्ण विष्ट र परशु मेघी गुरुङले उम्मेद्वारी दिँदैछन्। अरू दुईजनाको विषयमा छलफल चलिरहेको छ। महासचिवमा सुरेन्द्र पाण्डेको नाम पनि टुङ्गो लागेको छ भने उपमहासचिवमा योगेश भट्टराईले उम्मेदवारी दिँदैछन्। अन्य दुईजना उपमहासचिवको विषयमा पनि छलफल चलिरहेको छ। पोखरेलको समूहबाट सचिवमा कृष्ण गोपाल श्रेष्ठ, कर्ण थापा, गोकुल बास्कोटा, विनोद ढकाल, रचना खड्का र इन्द्रलाल सापकोटा लगायत उम्मेद्वार बन्दैछन्। ओली समूहमा असन्तुष्ट नेताहरूलाई ल्याएर बाँकी उपाध्यक्ष र उपमहासचिव बनाउने तयारी यो पोखरेल प्यानलको छ। ओलीले सचिवमा उम्मेद्वार बनाएका लेखराज भट्ट असन्तुष्ट बनेका छन्। उनले उपमहासचिवमा दाबी गरेका थिए। उनलाई पोखरेल समूहमा ल्याएर उपमहासचिव दिनेबारे छलफल चलिरहेको छ। त्यसैगरी ओली समूहबाटै उपमहासचिवको उम्मेद्वार बनेका रघुवीर महासेठ र सचिवका उम्मेद्वार छविलाल विश्वकर्मालाई पोखरेल समूहले पनि सहयोग गर्ने सम्भावना देखिएको छ। महासेठ र विश्वकर्मा दुवै प्यानलको साझा उम्मेद्वार बन्न सक्ने देखिएको छ।